ओ my God साथीहरू, अब असली फुटबलको मजा भने यहाँनिर आउँदैछ। दर्शकवृन्द, अब आज हुन गइरहेको अन्तिम सेमिफाइनल यानि कि झापा महिला गोल्ड कपको अन्तिम सेमिफाइनल भने अब विभागीय टोलीकै हुँदैछ, जसमा कुरा गर्ने भने नेपाल आर्मी भर्सेस एपीएफ पुलिसको खेल हुँदैछ। यो अन्तिम सेमिफाइनल हो, जस पश्चात तय हुनेछ कि अब यो 10,10,000 को उपाधिको लागि कुन टिम भिड्नेछ भन्ने कुरा चाहिँ। दर्शकवृन्द, अब एपीएफ को कुरा गर्ने भने यो एपीएफ टोलीमा सबै राष्ट्रिय महिला फुटबल टोलीका खेलाडीहरूले भरिएको टिम रहेको छ। स्टारै स्टार, सबै राष्ट्रिय खेलाडी हुन् एपीएफ भने। त्यस्तै अर्कोतिर रहेको छ नेपाल आर्मी यानि कि त्रिभुवन आर्मी क्लबमा भने रेगुलर खेल्ने भनेको नेपाल राष्ट्रिय महिला फुटबल टिमका केवल 2 स्टार मात्रै रहेका छन्, जुन चाहिँ विमला विके र विमला चौधरी। दर्शकवृन्द, अब यी दुवै टोलीले केही समयपछि सेमिफाइनल खेल खेल्दैछ झापा महिला गोल्ड कप, जुन चाहिँ दुधे रङ्गशालामा हुँदैछ। यो अन्तिम सेमिफाइनल हो। अब यस पश्चात भने तय हुनेछ फाइनल खेलमा नेपाल प्रहरी यानि कि नेपाल पुलिस क्लबसँग कुन चाहिँ टिम अब उपाधिको लागि भिड्ने हो भन्ने कुरा। प्रायःजसो हामीलाई थाहा भइरहेको कुरा यही हो कि सेमी फाइनलको अन्तिमसम्म पुग्ने भनेको यही तीन विभागीय टोली। सँगै सङ्कटा एफसीले हिजो खेल खेलेको थियो नेपाल पुलिससँग। सङ्कटा एफसीले नेपाल पुलिस क्लबसँग धेरै राम्रो नै खेल खेल्यो, तर पनि अन्तिममा सम्हालिन नसक्दाखेरि सङ्कटा एफसी नेपाल प्रहरीसँग 2-0ले पराजित गर्न पुग्यो। एक गोल नेपाल पुलिसको तर्फबाट मिना देउबाले गरेको थियो भने एक गोल रेखा पौडेलले गरेको थियो। Rekha Paudel man of the match पनि भए। यो साथसाथै अब नेपाल पुलिस पनि निर्धक्कसँग फाइनलमा प्रवेश गरिसकेको छ, यानि कि अब फाइनलमा कुन चाहिँ टिमलाई चाहिँ पर्खिरहेको छ नेपाल पुलिसले। अब दर्शकबिन, यतातिर कुरा गर्ने भने एपीएफ यस्तो टोली रहेको छ जुन चाहिँ अहिलेसम्म अनबिटेन टिम, लगातार जति पनि नेपालमा टुर्नामेन्टहरू हुँदैछन् त्यो टुर्नामेन्टको सबै उपाधि जित्ने टिम भनेको एपीएफ मात्रै हो। अहिलेसम्म एपीएफलाई कुनै पनि टिमले हराएको छैन, लगातार उपाधि जित्दै आएको टिम हो यो एपीएफ। दर्शकबिन, एपीएफ को कुरा गर्नु भने एपीएफले क्वार्टर फाइनलमा सिङलिङ स्पोर्ट्ससँग खेलेको थियो, यानि कि भारतको सिक्किमको क्लब रहेको थियो, जसलाई भने नेपाल एपीएफ क्लबले चाहिँ सोझै 7-0ले पराजित गरेको थियो। यो सँगै नेपाल आर्मीले भने आरएस पोखरासँग खेलेको थियो। आरएस पोखरालाई 6-0ले नेपाल आर्मीले पनि पराजित गरेको थियो। जसको कारणले कुरा गर्ने भने खेलको आँखा हुँदैन, यी दुई टिम नै दावेदार टिम चाहिँ रहेको छ। दावेदार टिम एक अर्कामा अब सेमी फाइनल खेल खेल्दैछ। एक अर्काको लडाइँ र उपाधि यो पल्टकै सबैभन्दा इतिहासकै नेपालमा भइरहेको लोकल टुर्नामेन्ट महिला गोल्ड कपको सबैभन्दा सर्वाधिक पुरस्कार राशि 10,10,000 भएको उपाधिको लागि कुन चाहिँ टिम चाहिँ अब पुग्ने हो त फाइनलमा? साथीहरू, तपाईँहरूलाई के लाग्छ? तपाईँ कुन टिमको सपोर्टमा हुनुहुन्छ र कुन टिमले उपाधि नजिक पुग्ला, यानि कि फाइनलमा चाहिँ नेपाल पुलिससँग चाहिँ पुग्नेछ खेल खेल्नका लागि? यसको विषयमा तपाईँहरूलाई लागेको कुरा जस्तोको जस्तो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। जहाँसम्म मलाई लाग्छ अहिलेसम्मको अनबिटेन टिम एपीएफ हो, जसको कारणले गर्दा चाहिँ एपीएफमा सबै राष्ट्रिय महिला फुटबलरहरू रहेका छन्, जसको कारणले गर्दाखेरि पनि एपीएफसँग खेल खेल्नु भनेको नेपाली राष्ट्रिय महिला फुटबल टिमसँग खेल खेले बराबरै हो, जसको लागि पनि। तर पनि खेलको आँखा हुँदैन। वेल, अब नेपाल आर्मी यानि कि त्रिभुवन आर्मीले कस्तो खेल खेल्नेछ त एपीएफसँग आज हुन गइरहेको सेमी फाइनल खेल, त्यो भने हामीले खेल हेर्नै बाँकी छ। वेल, जे होस्, जसले खेल जिते पनि आखिर हाम्रै नेपाली चेलीहरूले जित्ने हो। यसमा खेलको उन्नति र खेलमा वृद्धि साथै उनीहरूको आय आर्थिकमा पनि केही टेवा पुग्नेछ, जसको कारणले गर्दा चाहिँ नेपाली महिला फुटबललाई अझ योभन्दा राम्रो बनाउँदै जान चाहिँ सकिन्छ भन्ने मलाई लाग्छ। दर्शकबिन, तपाईँहरूलाई यसको विषयमा के लाग्छ र तपाईँहरूको फेभरेट टिम कुन रहेको छ? आज एपीएफले जित्छ या नेपाल आर्मीले, कति गोल कसले गर्ला, यसको विषयमा तपाईँलाई लागेको कुरा जस्तोको जस्तो तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र जाँदा जाँदै नेपाली महिला फुटबलर दुवै टिमहरूलाई चाहिँ मेरो तर्फबाट अग्रिम रूपमा शुभकामना दिन चाहन्छु।